नमस्कार साथीहरू, राष्ट्रिय वाणिज्य बैंकको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई आज पनि हाम्रो कक्षामा स्वागत छ। आज हामी कर्जा लगानी र यसका सिद्धान्तबाट के कस्ता प्रश्नहरू आउन सक्छन्, के कुराहरू चाहिँ यहाँबाट महत्त्वपूर्ण हुन सक्छ र के के पढ्नुपर्छ भन्ने विषयमा छलफल गर्छौँ। कर्जा लगानी र यसका सिद्धान्त भनेको छ, कर्जा भन्ने बित्तिकै ब्याङ्कको एउटा महत्त्वपूर्ण कार्य नै कर्जा प्रवाह गर्नु हो, कर्जा लगानी गर्नु हो, यहाँहरूलाई थाहै छ। र तपाईँहरू ब्याङ्कमै जागिर खाने भइसकेपछि कर्जा प्रवाह पनि गर्नुपर्ने हुन्छ अथवा कर्जासँग सम्बन्धित अन्य विभिन्न कुराहरू, विभिन्न कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र कर्जा ब्याङ्कको एउटा प्रमुख कार्य भएको कारणले गर्दाखेरि पनि यहाँबाट प्रश्न धेरै सोध्न सक्ने सम्भावना हुन्छ। र आज हामी कर्जाको सामान्य कुराहरू पढ्छौँ, कर्जाको अवधारणा पढ्छौँ, कर्जा लगानी गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, कर्जा लगानीका सिद्धान्तहरू के छन्, यी विषयहरूमा केन्द्रित रहन्छौँ। आजको हाम्रो कक्षा सुरु गरौँ। कर्जाको अवधारणा। कर्जालाई ब्याङ्किङ भाषामा सम्पत्ति भनिन्छ, यहाँलाई थाहै छ। अथवा धितो लियो अथवा नलिई व्यक्तिगत संस्थागत जमानतमा मात्र प्रवाह भएको रकम नै के हो त? कर्जा हो। विभिन्न प्रकारका चलअचल सम्पत्ति धितो राखेर अथवा नराखी ब्याङ्क वित्तीय संस्थाले आफ्ना ग्राहकलाई उपलब्ध गराउने कोष र गैर कोषमा आधारित सुविधालाई हामी कर्जा भनेर भन्न सक्छौँ। यसको तपाईँहरूले परिभाषित गर्नु पर्यो भने यसैलाई लेख्दा हुन्छ। कर्जाका प्रकारहरू अब सेवाको आधारमा चाहिँ कोष र गैर कोषमा आधारित हुन्छ, यो हामी पछि हेर्नेछौँ। अर्को च्याप्टर पनि छ कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था सम्बन्धी, त्यसमा पनि हामी हेर्छौँ। कर्जा लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के छन्? जस्तो कि कर्जा लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा कर्जा लगानीका सैद्धान्तिक मार्गदर्शनहरू ध्यान दिनुपर्छ। कर्जा लगानीका सैद्धान्तिक मार्गदर्शन पनि हामी हेर्छौँ। कुन कुन मूल्य मान्यताको आधारमा चाहिँ कर्जा लगानी गर्नुपर्छ भन्ने कुराहरू ध्यान दिनुपर्छ। त्यसै गरी ब्याङ्कको कर्जा नीति स्पष्ट हुनुपर्ने हुन्छ। त्यसै गरी ग्राहकको सम्पूर्ण पक्षहरूको विश्लेषण गर्नुपर्छ। धितोको fair market value, distress value हैन, त्यसै गरी रिकभर गर्न सक्ने आधारहरू के के छन् हैन, कर्जा प्रवाह गरेर मात्र भएन, रिकभर गर्न सक्ने आधारहरूको अध्ययन विश्लेषण पनि गरेको हुनुपर्यो। कर्जा लगानीबाट चाहिँ ब्याङ्कलाई के नाफा हुनसक्छ, कति नाफा हुनसक्छ हैन, परियोजना वा व्यवसायको स्थिति कस्तो छ हैन, जहाँ तपाईँले लगानी गर्दै हुनुहुन्छ, जहाँ तपाईँले कर्जा प्रवाह गर्दै हुनुहुन्छ त्यो क्षेत्रको अवस्था कस्तो छ, त्यो परियोजनाको अवस्था के छ हैन, त्यो व्यवसायको अवस्था के छ, नाफामा गएको छ कि घाटामा गएको छ कि, त्यो व्यवसायको विगतको अवस्था कस्तो छ, अहिलेको अवस्था कस्तो छ र भविष्यको अवस्था के हुनेवाला छ, सबै स्थितिको चाहिँ तपाईँहरूले जानकारी गरेर अथवा विश्लेषण गरेर मात्र कर्जा प्रवाह गर्नुपर्ने हुन्छ। अर्को भनेको उत्पादनशील क्षेत्रमा कर्जा लगानी गर्ने भनेको छ। सकेसम्म चाहिँ उत्पादनशील क्षेत्रमा कर्जा लगानी गर्ने प्रयास गरेको हुनुपर्छ। त्यसै गरी एकीकृत निर्देशिकाका प्रावधानहरू भनेको छ। यो अब एनआरबी डाइरेक्टिभले व्यवस्था के गरेको छ यो सम्बन्धमा ती कुराहरू पनि ध्यान पुर्याउनु पर्ने हुन्छ। अर्कोमा दिएको छ वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाह किन गर्छन्? किन गर्छन् त साथीहरू? वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाह गर्नुपर्ने कारण चाहिँ के छ? किन भन्दाखेरि ब्याज आम्दानी गर्नका लागि। ब्याङ्कले यत्तिकै कर्जा प्रदान गर्दैन, त्यहाँबाट चाहिँ केही आम्दानी होला, केही ब्याज प्राप्त होला भनेर चाहिँ कर्जा प्रवाह गर्ने गर्दछ। अर्को भनेको निक्षेपको उचित परिचालन गर्नका लागि हैन, सङ्कलन गरेको निक्षेपलाई ब्याङ्कमा राखिराखेर चाहिँ त्यहाँ के भन्छन्, त्यहाँ राख्दैन, त्यसलाई चाहिँ अब उचित तरिकाले चाहिँ परिचालन पनि गर्छ। अर्को भनेको ब्याङ्किङ व्यवसायलाई निरन्तरता दिनका लागि, ब्याङ्किङ व्यवसायलाई निरन्तरता दिनका लागि पनि निक्षेप परिचालन गर्नुपर्ने हुन्छ। ब्याङ्कको पुँजीको सुदृढीकरणका लागि, यसै गरेर नियामक निकायको कानुनी व्यवस्थाहरू लागू गर्नका लागि, सेयर होल्डरहरूलाई प्रतिफल दिनका लागि, जो चाहिँ लगानीकर्ताहरू छन् ब्याङ्कको, उनीहरूलाई चाहिँ प्रतिफल दिनका लागि पनि निक्षेप चाहिँ प्रवाह यो कर्जा प्रवाह गरिने गर्दछ। अर्थतन्त्रको स्थायित्व र दिगो विकासका लागि भनेको छ। यी भए अब कर्जा प्रवाह गर्नुपर्ने कारणहरू। त्यसै गरेर अर्थतन्त्रको समग्र विकासलाई सम्बोधन गर्न, राष्ट्र विकासमा योगदान पुर्याउनका लागि पनि कर्जा प्रवाह गरिने गर्दछ। हामीले यी कुराहरू हेऱ्यौँ। र यहाँ नमुना प्रश्नहरू दिएको छ। एउटा मैले नमुना प्रश्न पनि ल्याएको छु, यो तरिकाले चाहिँ सोध्छ क्वेसन भनेर। ब्याङ्क वित्तीय संस्थाले कर्जा प्रवाह गर्दाखेरि ऋणीको कुन कुन पक्षमा ध्यान पुर्याउनु पर्दछ भनेको छ। कुन कुन पक्षमा ध्यान पुर्याउनु पर्दछ, कर्जा लगानीका सैद्धान्तिक पक्षहरू चर्चा गर्नुहोस् भनेर यो तपाईँहरूको 10 मार्क्समा सोध्ने क्वेसन हो। यसमा कसरी लेख्ने भन्ने कुरा हामीले यहाँ चाहिँ हेर्छौँ। अब यहाँ भनेको छ कर्जालाई हामीले परिभाषित गर्नुपर्छ। एक पक्षले अर्को पक्षसँग निश्चित समयपछि ब्याजसहित रकम फिर्ता गर्ने गरी लिएको रकमलाई कर्जा भनिन्छ। बैंक वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा ऋणीको निम्न कुरामा ध्यान दिनुपर्छ। जस्तो कि ऋणीको ऋण तिर्न सक्ने क्षमता भयो है, ऋणीको ऋण तिर्न सक्ने क्षमता कस्तो छ ध्यान दिनु पर्यो। कालो सूचीमा परेको छ कि छैन त्यो पनि ध्यान दिनु पर्यो। अन्य ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिए नलिएको, आम्दानीको स्रोतको दिगोपना के छ, व्यावसायिक निरन्तरता कस्तो छ, धितोको पर्याप्तता सुरक्षाको व्यवस्था के छ, यी कुराहरूमा ध्यान दिनुपर्छ। धितोको बजारीकरणको जस्ता पक्षहरूमा विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। अर्कोमा छ ब्याङ्कले कर्जा प्रवाह गर्नु अघि अनुसरण गर्ने सिद्धान्तहरू दिए बमोजिम छन् भनेर भनेको छ। अब हामी ब्याङ्कले कर्जा प्रवाह त गर्छ, तर कुन कुन मूल्य मान्यता सिद्धान्तहरूको पालना गरेर चाहिँ प्रवाह गर्छ भन्ने विषयमा हेर्छौँ। जस्तो कि तरलताको सिद्धान्त भनेको छ। तरलताको सिद्धान्तलाई हामीले सामान्य रूपमा भन्ने हो भने यस सिद्धान्त बमोजिम ब्याङ्कले सबै सङ्कलित निक्षेपलाई कर्जामा परिणत नगरी केही रकम तरलताको रूपमा राखेर मात्र कर्जा प्रवाह गर्दछ। अथवा तरलताको रूपमा भनेको यो कस्तो हो त भन्दाखेरि, तरलताको सिद्धान्त भनेको के हो त भन्दाखेरि ब्याङ्कले जति निक्षेपहरू सङ्कलन गरेको हुन्छ त्यो सबै निक्षेपलाई कर्जाको रूपमा प्रवाह गर्नु हुँदैन। किन भन्दाखेरि त्यो निक्षेप भनेको ब्याङ्कको आफ्नो हुँदैन, त्यो भनेको चाहिँ ग्राहकबाट, कस्टमरबाट उठाएको हुन्छ, कस्टमरको रकम हुन्छ। त्यो सबैलाई यदि कर्जा प्रवाहमा लगाइदियो भने त भोलि कतिखेर अब त्यो ग्राहक ब्याङ्कमा जान्छ अनि ब्याङ्कमा चाहिँ पैसा खोइ भनेर भन्यो भने, पैसा माग्यो भने, आफ्नो रकम चाहिँ दिनु भनेर भन्यो भने उतिखेर ब्याङ्कले केही जवाब दिएन, ब्याङ्कसँग पैसै छैन भने कहाँबाट दिने होइन। त्यो अवस्थामा चाहिँ ब्याङ्कले तरलता राखेको हुनुपर्छ, सबै निक्षेपलाई कर्जाको रूपमा परिणत गर्नु चाहिँ हुँदैन भनेर यो सिद्धान्तले भनेको हो। अर्को रहेको छ मुनाफाको सिद्धान्त। मुनाफाको सिद्धान्त पक्कै पनि यहाँहरूलाई थाहा छ, वाणिज्य ब्याङ्कहरू मुनाफामुखी संस्था हुन् होइन। ब्याङ्कले मुनाफा योग्य परियोजनामा कर्जा लगानी गर्नुपर्छ। आफूले गरेको लगानीबाट जुन आफूले गरेको कर्जा लगानी छ त्यसबाट अधिकतम नाफा चाहिँ आर्जन हुने क्षेत्रमा चाहिँ कर्जा लगानी गरेको हुनुपर्छ भन्ने मान्यता नै मुनाफाको सिद्धान्त हो। अर्को छ लगानी विविधीकरणको सिद्धान्त। यो लगानी विविधीकरण नामबाटै काफी छ। विविधीकरण भन्ने बित्तिकै अर्थतन्त्रको एउटै क्षेत्रमा चाहिँ कर्जा लगानी गर्नु हुँदैन। किन भन्दाखेरि एउटै सेक्टरमा कर्जा लगानी गर्दाखेरि कर्जा खराब कर्जामा परिणत हुन सक्छ, जोखिम आउन सक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ ब्याङ्क नै टाट पल्टन सक्ने अवस्था आउन सक्छ, अन्य जोखिमहरू सिर्जना हुन सक्छन् होइन। त्यो कारणले गर्दाखेरि लगानी विविधीकरणको सिद्धान्त पालना गर्नुपर्छ। अर्थतन्त्रका विविध क्षेत्रहरूमा चाहिँ लगानी गरेको हुनुपर्दछ भनेर यो सिद्धान्तले भन्ने गरेको पाउँछौँ। अर्को छ सुरक्षणको सिद्धान्त। ब्याङ्कले कर्जा प्रवाह गर्दाखेरि पर्याप्त धितो सुरक्षण लिनुपर्दछ भनेको छ। ब्याङ्कले कर्जा प्रवाह गर्दाखेरि चाहिँ आफूले प्रवाह गरेको कर्जा चाहिँ सुरक्षित हुनुपर्छ, आफूले प्रवाह गरेको कर्जाले चाहिँ सुरक्षा पाएको हुनुपर्छ, धितोको पर्याप्तता हुनुपर्छ होइन, धितोको राम्रोसँग विश्लेषण गरेको हुनुपर्छ। यो भनेको के हो त? सुरक्षणको सिद्धान्त हो। अर्को छ जोखिम व्यवस्थापनको सिद्धान्त। जोखिम भनेको विभिन्न प्रकारका जोखिमहरू आउन सक्छन्। कर्जा प्रवाह गर्दाखेरि विशेषतः कर्जामा हुन सक्ने जोखिमको यथेष्ट सम्बोधन गरी जोखिम वहन गर्ने क्षमता र ग्राह्य सीमा अनुसार गरिनुपर्दछ भनेर यो सिद्धान्तले भन्छ। अर्कोमा छ राष्ट्रिय हितको सिद्धान्त। पक्कै पनि कर्जा प्रवाह गर्दाखेरि राष्ट्रिय हितलाई पनि ध्यान दिनुपर्ने हुन्छ हैन। राष्ट्रिय हित विरुद्धमा हुने कार्य भएमा, सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलापमा लगानी हुने भएमा त्यस्तो ऋणीलाई चाहिँ कर्जा दिनु हुँदैन भनेर भन्छ। भनेको राष्ट्रिय सकेसम्म चाहिँ राष्ट्रिय उत्पादनमा वृद्धि गर्ने हैन, राष्ट्रिय रोजगारीमा चाहिँ वृद्धि गर्ने हैन, रोजगारीका अवसरहरू सिर्जना गर्ने, उत्पादनमा वृद्धि गर्ने, त्यस्ता ठाउँमा चाहिँ कर्जा लगानी गर्नुपर्छ। यो गलत गलत ठाउँमा चाहिँ जहाँ चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ हैन, त्यस्तो ठाउँमा चाहिँ कर्जा लगानी गर्नु हुँदैन भनेर चाहिँ यो सिद्धान्तले भनेको पाइन्छ। निष्कर्षमा चाहिँ तपाईहरुले यसरी लेख्नुहोला, कर्जा लगानी जोखिमपूर्ण कार्य हो। कर्जा प्रवाह गर्दा ग्राहकको पुँजी, चरित्र, धितो, शर्त, क्षमता हेर्नुपर्छ। यसबाहेक परियोजना कर्जामा विभिन्न पक्षहरू जस्तै आर्थिक पक्ष, व्यवस्थापन पक्ष, बजार पक्ष, सामाजिक पक्ष, त्यसै गरेर प्राविधिक पक्ष, कानुनी पक्षहरू समेत ध्यान पुर्याउनु पर्ने हुन्छ भनेर यसरी चाहिँ लेखिएको छ। अब यहाँहरूलाई सम्भावित प्रश्नहरूको अभ्यास गर्नुहोला भनेर मैले यहाँ राखेको छु। जस्तो कि अब यो विगतमा यस्ता प्रश्नहरू सोधेको पाइन्छ। बैंकिङ कर्जा भनेको के हो, गुणस्तरीय कर्जा लगानीका कार्यतत्त्वहरू के के हुन्, यो यहाँहरूलाई थाहै होला। गुणस्तरीय कर्जाका लगानीका कार्यतत्त्वहरू भनेको अब कर्जा लगानीका सिद्धान्तहरू भयो हैन, ग्राहकको 5C, यसको बारेमा हामी अर्को च्याप्टरमा हेर्छौँ। त्यसै गरेर अन्य विभिन्न परियोजना विश्लेषणका कुराहरूदेखि लिएर गुणस्तरीय कर्जा लगानीमा चाहिँ विभिन्न तत्त्वहरू चाहिँ हुन्छन् भनेर चाहिँ हामीले पढ्छौँ। अर्कोमा कर्जा असुली र कर्जा प्रवाह प्रक्रिया भनेको छ, यसलाई पनि हामी अर्कोमा हेर्नेछौँ। तर तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुहोला। कर्जा असुलीमा देखिएका समस्याहरू के छन्, समाधानका उपायहरू के छन्, साख सिर्जना भनेको के हो, यो कसरी गरिन्छ र यसको महत्त्व के छ हैन, यसलाई पनि हामीले हेर्छौँ। त्यसै गरेर कर्जा लगानी गर्दाखेरि ग्राहकको के के कुरामा ध्यान दिनुपर्छ भनेको छ।
यो 5C भन्छौँ हामी, जसलाई हामीले अर्को च्याप्टरमा चाहिँ हेर्ने गर्छौँ है त, अर्को च्याप्टरमा हेर्नेछौँ। र आजका लागि यति नै थियो। आजको लागि चाहिँ हामीले एकदमै छोटोमा तपाईँहरूलाई यो कर्जा लगानी र यसका सिद्धान्त भन्ने च्याप्टरबाट के के क्वेसन आउन सक्छन्, यहाँले कति पढ्नुपर्छ भनेर मैले भने तपाईँहरूलाई। र अर्को भिडियोमा चाहिँ हामी कर्जा नोक्सानी व्यवस्था हैन, त्यसै गरी कर्जा वर्गीकरण सम्बन्धी र अन्य क्वेसनहरू, कर्जा रिलेटेड अन्य क्वेसनहरू छन् भने सबै क्वेसनहरू ल्याएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म बिदा हुन्छु। नमस्कार।